के अरे चण्डी पूर्णिमाको दिन, म चण्डी पूर्णिमाको दिन नि म मेरो एकजना भिजिटरलाई चाहिँ म के भन्छ अरे thanks दिन चाहन्छु, मेनी मोर thanks, किनभने उहाँले मलाई यस्तो सरप्राइज दिनुभएको छ कि
किन आत्तिनु भयो? अँ, किन, के को लागि भन न? कसरी? 10 रुपियाँको सरप्राइज किन?
आधी 10 रुपियाँको आधी टुक्रा दिएर जानु
ओ वाउ, आधी दिएर अनि तपाईँले हेर्नु भएन?
भने कस्तो त्यति बेला चाहिँ अलिक भिड भिड थियो क्या बेलुका बेलुकातिर।
हजुर हजुर।
अनि खै कसरी मलाई यस्तो 10 रुपियाँ कसरी दिनुभयो, अर्को पैसामा बेरेर दिनुभएको छ। अहिलेको यहाँ काउन्ट गर्दा पो आधी मात्रै पैसा छ यहाँनिर।
यो त घाटा लाग्यो नि तपाईँलाई, अब यस्तै दिनुहुन्छ र नगरलाई?
उहाँलाई मेनी मोर thanks होइन, यस्तो मलाई चाहिँ सरप्राइज दिएर जानुभएछ चण्डी पूर्णिमाको।
अब जस धन्यवाद दिनुभयो चण्डी पूर्णिमा उँभौली पर्वमा होइन?
मेनी मोर thanks जसले पनि दिनुभयो उहाँ।
ल धन्यवाद छ, म मेरो तर्फबाट नि उहाँलाई धन्यवाद छ है, जो भए पनि है।
यो कस्तो हाँसो लाग्यो।
जस उहाँ दिनेलाई त थाहा छ होला नि, यही भिडियो हेरेर भए पनि होइन, यसो आइन्दा चाहिँ
ला मेरो पैसा त भिडियोमा देखाइदिनु भएछ भन्नुभएको होस् कि उहाँले होइन।
आइनिस।
श्रमदान सुरु नेपालभरि श्रमदान हुनुपर्छ, किनभने हाम्रो देश नेपाल गरिब छ नि त, सरकारसँग पैसा छैन नि त।
हजुर हजुर
विकास गर्ने हो भने श्रमदान चाहिँ गर्नै पर्ने रहेछ क्या।
हजुर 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 हजुर।
एक्जाम्पल धरान you know.
नमस्कार रिमाजी।
नमस्कार।
छ्याजहरू।
छेजेलो मो, छेजेलो मो भन्छ कि गुरुङ भाषामा चाहिँ।
ओ ल सरी,
तपाईँले छेजेलो मात्रै भन्नु चाहिँ आएको छ है आजकल, त्यति चाहिँ आउँछ।
त्यो जस तपाईँको हो भन्ने त थाहा भयो नि त। ओके, आज थाहा भयो।
गुरुङ भाषा हो भन्ने चाहिँ थाहा भयो। हजुर,
आज फेरि यो 9 गते आज चण्डी पूर्णे मेला, ओ सरी, चण्डी पूर्णे है भनेर विशेष चाहिँ गोठ उँभौली पूजा अनि त्यहाँदेखि यो बुद्ध जयन्ती।
आज 10 गते हो सर। चण्डी पूर्णिमा तपाईँको होइन चाड होइन,
हजुर सबैको चाड हो, राईको लिम्बूको सबै, स्पेसली सबै।
राईको हो कि लिम्बूको हो? विशेष चाहिँ स्पेसली चाहिँ लाइक अब जस्तै ल्होसार गुरुङको हो नि त होइन।
हजुर।
हजुर,
अनि आज यो चण्डी पूर्णे विशेष गरेर 10 गते भनौँ आज बिहिबार होइन, 10 गते बिहिबार चाहिँ कतिको यो आजको भिजिटरहरू चाहिँ कहाँ कहाँबाट आउनुभयो, थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
भिजिटरहरू आज 10 गते चण्डी पूर्णिमा होइन, सबैजना साकेला नाच्न व्यस्त हुनुहुन्थ्यो होला। बिहान चाहिँ कोही पनि आउनु भएन, 1-2 बजेसम्म चाहिँ म निराश जस्तै थियो, कोही पनि आउनुभएको थिएन। अब सबै हाम्रो श्रमदाताहरू पनि है छुट्टीमा बस्नुभएको छ, अनि भिजिटरहरू पनि आउनुहुन्न होइन, एक दुईजना, एक दुईजना मन्दिरबाट आउनुहुन्छ होइन, कोही नै आउनुहुन्न। म त निराश भएँ, म पनि छुट्टी गरौँ कि के भन्ने सोचिरहेको थिएँ मैले। अनि पछि 2-3 बजीतिर चाहिँ फेरि 2-3 बजीदेखि चाहिँ यति रमाइलो भयो, सबैजना ऊ अहिले पनि आउने जाने गरिराख्नु भएको छ, ड्रेस लगाएर चट्ट होइन, सबैजना साकेला नाचेर चाहिँ फोटो सुट गर्नलाई कोही फोटोसुट गरिराख्नु भएको थियो, कोही भिजिट गरिराख्नु भएको थियो, थुप्रो नै आउनुभयो। अहिले बेलुकासम्म चाहिँ लगभग 1000-1200जना चाहिँ इन्ट्री गर्नुभयो।
आज त विशेष गरेर यो चण्डी पूर्णिमा हो र राईहरूको यो साकेला नाच र उँभौली पर्व पनि भन्छ। अनि यो तपाईँहरूको चाहिँ के भन्छ विशेष गरी गुरुङहरूको चाहिँ बुद्ध जयन्ती
आज हाम्रो पनि बुद्ध जयन्ती हो। हजुर, आज गुरुङहरूको पनि पर्वै जस्तो हो बुद्ध जयन्ती।
पर्व?
हामी गुम्बा जान्छौँ होइन, र्याली हिँड्छौँ गएर, अनि गुम्बामा पूजा गर्छौँ।
हजुर।
सो म चाहिँ भ्याइनँ।
तपाईँ त अब एउटा कर्मचारी हो, तर पनि तपाईँ जस्तो अरू पनि गुरुङहरू छ, उहाँहरूले चाहिँ
हजुर, हजुर, मेरो फुपूहरू मेरो भाइहरू सबैजना जानुभएको छ होइन।
जान्नुहोस्।
मलाई पनि हिजै फोन गर्नुभएको थियो फुपूले, हामी भोलि गुम्बा जानुपर्छ भनेर। म भ्याइनँ, अनि तपाईँहरू गएर आउनु, म चाहिँ भ्याउँदिनँ, म चाहिँ बेलुका तपाईँहरूलाई भेट्छु भनेर हाँस्दै हुन्थ्यो।
भनेपछि
मलाई जे थोपानीहरू ल्याइदिनु भएको छ होला, बेलुका गएर खान्छु।
तपाईँहरू यो पूजा चाहिँ गुम्बामा मात्रै गर्नुहुन्छ कि पुण्य पूजा घरमा पनि धुप हाल्नुहुन्छ?
पूजा गर्छौँ हामी घरमा पनि गर्दा पनि हुन्छ होइन। विशेष चाहिँ हामी गुम्बामै सबैजना भेला भएर गुम्बामै पूजा गर्छौँ, र्याली हिँड्छौँ।
चण्डी पूर्णिमा त अब पहिला पहिला चाहिँ मैले थाहा पाएअनुसार चाहिँ पहाडतिर चाहिँ हामी चाहिँ एउटा देवी थान हुन्छ नि, भगवती के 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 भन्ने खालको, त्यस्तोमा कुखुराहरू अन्डाहरू लान्थे है, उँधोको उँभोको भन्थे, त्यो के हो होइन थाहा छैन।
हजुर हजुर हजुर।
तर पनि यो उँभौली पर्वमा चाहिँ यसरी धेरै कुखुराहरू
त्यस्तो होला है कता। अघि भर्खर पनि भूपाल भाइहरूले पनि भन्नुभएको थियो, आज चाहिँ हामीले बोका काटेर खाइरहेको यो होटलबाट। हामी चाहिँ बुद्ध धर्म मान्ने भएको भएर काठमार चाहिँ हामी गर्दैनौँ होइन।
तपाईँहरू चाहिँ काठमाडौँ गर्नुहुन्छ है विशेष गरी।
आजको दिन चाहिँ हामी चाहिँ बुद्धको मन्दिरमा जान्छौँ होइन, गौतम बुद्धलाई पुज्छौँ, ओम मान्य पेम्मे हुँ भन्छौँ। सो
यो ओम मान्य पेमे ओन भन्नेको मतलब चाहिँ के रहेछ रिमाजी? यसको अर्थ होला नि।
ओम मान्य पेम्मे हुँ भनेको चाहिँ यो हाम्रो भाषामा चाहिँ हामीले त्यो अर्थ त मलाई मजाले आउँदैन, तर
यो चाहिँ मेरो भगवान है भने।
108चोटि ओम मान्य पेम्मे हुँ भनेपछि भगवान्लाई मनदेखि सम्झेको हुन्छ होइन, मनमा पनि शान्ति आउँछ। अनि त्यो यो यसको सबै परिभाषा चाहिँ सबै चाहिँ लामा गुरुहरूले मात्रै त्यो खुलाउन सक्नुहुन्छ क्या।
मलाई मात्रै थाहा हुन्छ। जस भन्नु चाहिँ सबैले नै ओम माने पेम चाहिँ भन्नुहुन्छ होइन?
ओम मान्य पेम्मे हुँ नै भन्छौँ। त्यो चाहिँ हामीलाई त्यो आएर जस्तै मलाई चाहिँ ओ my God भन्दा पनि म यस्तो केही भइहाल्यो भने केही भयो ओम मान्य पेम्मे हुँ भन्न आइहाल्छ क्या मलाई चाहिँ, लाइक त्यस्तो।
ओम माने पेमे भन्नुहुन्छ। भनेपछि यो ए भगवान भन्नु, ओम माने पेम भन्नु या जस्तै लाइक त्यस्तै हो।
हे भगवान् भनेपछि भगवानै त हो नि, बुद्ध भगवान्, हजुर बुद्ध भगवान् चाहिँ
त्यस्तै हो। अब हामीले चाहिँ बुद्ध भगवान भनेर सम्झिनु भन्दा नि ओम माने पेमे भनेर सम्झिन्छ।
हामी चाहिँ त्यो किनकि हामी चाहिँ ओम मान्य पेम्मे हुँ त्यो हामीले जता जाँदा पनि त्यो जपिरहेको हुन्छ नि त, अनि त्यही भएर केही भयो ओम मान्य पेम्मे हुँ भन्न आइहाल्छ कि त्यस्तो।
त्यो एउटा मन्त्र जस्तो, जस्तै भगवान भन्ने जस्तो होइन।
हजुर हजुर
यो धर्म मान्नेले पनि त विभिन्न धर्मको आफ्नो आफ्नै छ नि होइन, त्यो शैली त्यही हो तपाईँहरूको पनि भनेर बुझियो होइन।
हजुर हजुर त्यही हो हाम्रो पनि। हाम्रो पिता पुर्खाले मानि आउनुभएको बुद्ध धर्म।
मानि आउनु भएको। अनि रिमाजी अघि भर्खरै पनि हामी टिकटकै कुरा गऱ्यौँ, भिजिटरकै कुरा गऱ्यौँ होइन। टिकटको त बाँकी नै छ कुरा गर्नलाई होइन।
हजुर
प्रसङ्ग अर्कै बाहिरतिर मरियो है, ठिक छ, नो प्रब्लम। यति बेला
होइन, कहिलेकाहीँ त यसो आउट के भन्छ अरे आउटिङ प्रसङ्गहरू पनि राखेर यसो इन्टरटेनमेन्ट दिनुहोस् हौ तपाईँले पनि यसो होइन दर्शकहरूलाई।
ठिक छ हाम्रो
जहिले खालि खालि टिकट, खालि भिजिटर, टिकट भिजिटर, उहाँहरू पनि तङ हुन्छ नि त होइन।
होइन यो
अरू समथिङ यस्ता भिडियो लिए पनि हुन्थ्यो नि के अरे राम सरले भन्ने पनि लाग्छ होला नि त उहाँहरूलाई पनि।
होइन यो भनेको चाहिँ यस्तो हो क्या,
तर फेरि जहिले पनि इन्टरभ्यू रिमाजीको त्यहीँ गर्नु गरेर लिन्छ नि भन्नुहुन्छ होला।
होइन यो भनेको यस्तो हो, एउटा सिरियल छुट्यो भने नि रिमाजी त्यो खल्लो हुन्छ कि हुँदैन, त्यो पछि के एपिसोड होइन त्यो छुट्यो भने त्यसपछि कति हुन्छ होला, भोलिको कति हुन्छ होला, त्यो भोलि के भयो होला, यस्तै चाहिँ उहाँहरूलाई पनि बाहिरबाट चाहिँ भइरहेको छ भन्ने चाहिँ मलाई चाहिँ प्रत्यक्ष उहाँहरू आएर नै मेरो सामु चाहिँ भन्नुभएको थियो।
हजुर एपिसोड हेर्नु। हजुर भोलि के भयो होला त्यस्तो लाग्छ।
त्यही भएर चाहिँ मैले यो तपाईँसँग यो चाहिँ अरू
मलाई पनि भन्नुहुन्छ इनबक्समा, खै हो आज त्यो अपडेट त छैन त रिमामजी भन्दै इनबक्समा म्यासेज गरिराख्नुहुन्छ।
हो सही हो ती
म भ्याइनँ हौ, आज बिजी थिएँ, मैले केही पनि अपडेट गराउनै भ्याइनँ भन्नुभयो। अनि म टाइम मिल्ने बित्तिकै तपाईँलाई अपडेट गराइहाल्छु ल भन्छु।
अच्छा हजुर, त्यही भएर कुनै पनि एपिसोडलाई नछुटाइकन गरियो भने त्यो एपिसोड एदेखि जेडसम्म हेर्दाखेरिको प्रसङ्ग मजाले मिल्छ। त्यही भएर मैले हजुरलाई पनि यो अघि भर्खरै पनि टिकटको बारेमा सोधेँ, त्यो अब भिजिटरको बारेमा सोध्दै थिएँ, अब टिकटको बारेमा जाउँ न त हामी सरासरी। यति बेला तपाईँले बिहान 2 बजीसम्म त भिजिटर आउनु भएन, तपाईँ छुट्टी पो गरौँ कि नआउने पो हो कि भन्दै हुनुहुन्थ्यो अलमलमा।
आउनु भएको थिएन।
र 3 बजीदेखि यता कतिको भिजिटर आए र धरान बाहिरबाट कति आए, कतिको आउँदो रहेछन् भन्ने कुरा तपाईँलाई त स्पष्ट होला है, त्यो थोरै हाम्रो दर्शकहरूलाई जानकारी दिनुहोस् न।
हजुर आज यस्तो, आज चाहिँ के हो भने यस्तो आज चाहिँ त्यो चाडपर्व भएको भएर खासै बाहिरको भिजिटरहरू आउनु भएन। हाम्रो धरानकै लोकल भिजिटरहरू लाइक अब बिहान त सबैजना होइन गुम्बा मन्दिर साकेला ए वटेभर त्यो भ्याउनु पनि भएन होला।
हजुर हजुर
अब बिहानभरि सिँगार पटार होइन, दिउँसो अब साकेला नाचेर चाहिँ 2-3 बजेदेखि यता चाहिँ गुटुटु आउनुभयो।
हजुर हजुर।
मैले तपाईँलाई भनेँ नि अब लाइक टिकट काउन्ट चाहिँ 1200-1500 जना आउनुभयो।
आज 1500 जना आउनुभयो।
हजुर लाइक
अनि भनेपछि यो श्रम संस्कृति पार्कमा यसरी धेरै भिजिटर आउनुहुन्छ है।
हजुर
यहाँनिर चाहिँ हिजो पनि मैले यही प्रसङ्ग जोडेँ है, आज पनि त्यही प्रसङ्ग जोड्नेछु।
हजुर
यो श्रम संस्कृति पार्क भन्ने बित्तिकै उहाँहरू चाहिँ श्रमदानै सोचेर आउनु हुँदो रहेछ नि, यहाँलाई कस्तो लाग्छ?
श्रमदानै सोचेर एक्ज्याक्टली हो नि, त्यही सोचेर आउनुहुन्छ। आज पनि कतिजना आउनु, ए दुईजना त बाहिरबाट मिडिया पर्सन पनि आउनुभएको थियो।
हजुर हजुर
म्याम आज चाहिँ के अरे साम्पाङ सर आउनुहुन्छ यता भन्नुभएको थियो।
हजुर।
आज छुट्टीमा त जहिले आउनुहुन्छ अरे नि यता भन्नुभयो।
आउनु त हुन्छ, तर आज चाहिँ आउनु भएको छैन। आज चाहिँ आउनु भ्याउनु पनि हुँदैन होला सर, because कति ठाउँमा अतिथि बोलाइरहेको हुन्छ सरलाई होइन, अनि भ्याउनु हुन्न सर त्यहीँनिर जान त अब होइन।
हजुर।
अनि त्यो भएर आज चाहिँ आउनु हुँदैन होला भनेर मैले उहाँहरूलाई भनेँ। अनि यहाँ ढुङ्गाहरू थुपारेको देखेर चाहिँ उहाँहरूले यहाँ श्रमदान भनेर आएको, हामी त झन् आज छुट्टीमा भन्नुभएको थियो।
हजुर।
अब त्यो ढुङ्गा कता पठाउन लाउनु मैले होइन, मलाई केही थाहै भएन।
हजुर, हजुर।
अनि कोही पनि मेरो नजिक कोही पनि हुनुहुन्थेन। अनि मैले आज चाहिँ सायद श्रमदान हुँदैन होला है, स्याटरडे चाहिँ आउनुहोस् ल भने मैले।
भएन। भएन पनि होइन।
भएन पनि,
तर रिमाजी, यहाँनिर नियमित श्रमदाताहरू चाहिँ आउनुभयो, भूपाल भाइ र उदय सरहरू, र ती आएर गरेर जानुभयो र त्यहाँनिर मैले भिडियो पनि अपलोड गरिसकेको छु उहाँहरू।
आएर गर्नुभयो, गरेर जानुभयो। उहाँहरू त हिरो नै हो, उहाँहरू त हिरो अफ त के भन्छ श्रमदान हो होइन, श्रमदाता।
हजुर हजुर, त्यो उहाँहरू
किनकि उहाँहरूलाई त काम अराउनु पनि पर्दैन, उहाँहरूलाई सबै थोक थाहा छ आएर होइन, थन्को मनको देख्नुभयो नि होइन।
काम जे कुरो त्यहाँ लडिरहेछ त्यो घरकै काम सम्झेर गर्नुहुन्छ।
मेल मिलाउ सबै गर्नुहुन्छ।
जे होस्, नियमित श्रमदाताहरूले चाहिँ यो
उदय दाई र भूपाल सर, उदय र म्याक्स दाईको टिमको त कुरै नगरौँ, उहाँहरूले आफै गर्नु।
हजुर हजुर, त्यही त मैले भनिहालेँ त, यसरी नियमित श्रमदाताहरू उहाँहरू हुनुहुन्छ है।
हजुर
उहाँहरूले चाहिँ आफ्नै घरको काम जस्तै मानेर चाहिँ यो श्रम संस्कृति पार्कमा चाहिँ जे कुरो लडिरहेछ त्यो काम गरिराख्नुहुन्छ नि।
एक्ज्याक्टली। थन्काउने मिलाउने यताउता सबै त नि सबै गर्नुहुन्छ उहाँहरूले।
हजुर। त्यहाँनिर अघि गोबर छरिरहेको थियो है, यो चाहिँ कसले सोरिदिने होला नि भनेर मैले सोचिरहेको थिएँ, तपाईँले नि गनगन गर्दै हुनुहुन्थ्यो।
मलाई त्यसलाई मलाई कस्तो नराम्रो लाग्यो भने अब पानी पर्यो होइन, पानी परेर सबै गोबर त मेरो घर मेरो बाटोलाई त गोठ जस्तै बनाइदियो पानीले।
त्यहाँ भिजिटर हिँड्दा पानी पर्यो। हजुर।
अनि कोही पनि दाजुभाइ दिदीबहिनीहरू कोही पनि आउनु भएन होइन, मेरो एक्लै गर्ने हिम्मत पनि भएन। अनि म निराश भएर बसिरहेको थिएँ। ठ्याक्क दाईहरू आइपुग्नु भयो, यहाँ हेर्नु त भनेको, ए यो एकैछिनमा भइहाल्छ भनेर साटसुट बनाइहाल्नु भयो।
जे सोरेर जानुभयो, सफा गरेर निट गरेर।
सोरेर सफा गरेर निट गरेर जानुभयो। तर त्यो चाहिँ अलिकति मिस्टेक भएछ, हामीले त्यो गोबरलाई तलपट्टि झार्नु पर्ने रहेछ,
त्यो तपाईँहरूको मिस्टेक होइन, यो चाहिँ हिजो ट्र्याक्टरले लत्तरपत्तर भएको हो, त्यो केही पनि होइन।
झार्ने ट्र्याक्टरले। हजुर होइन, खासमा त्यो गोबर हामीले बारीतिर झार्नु पर्ने रहेछ कि, अब माथि झारे त्यो, तर मैले झारेको पनि देखिनँ, मैले देखेपछि त्यहाँ झार्न दिन्थिनँ, किनभने सरले पनि मलाई नै गराउनुहुन्छ त, यहाँ किन झार्न देऊ भनेर।
बिगार हो हो, माथि झारे। तपाईँ
त्यसलाई चाहिँ बारीमा झार्नु पर्थ्यो, मिस्टेकली यहाँ झरेछ होइन, अब यो गमलातिर लाउनु पनि सजिलो हुन्छ भनेर खासमा चाहिँ हजुर त्यो पनि समाधान भयो।
त्यो पनि समाधान भयो है, जस्तोको तस्तै त भयो नि।
हजुर
ठिक छ रिमाजी, अहिले भर्खरै पनि हामीले श्रम संस्कृति पार्क हेर्न मात्रै होइन, श्रमदान गर्न पनि भिजिटरहरू आउनुहुन्छ भनेर हामीले प्रसङ्ग त्यहीतर्फ लगेको थियौँ। र बाहिरबाट र धरानभित्रबाट श्रमदान गर्ने कति पर्सेन्ट बाहिरबाट आउनुहुन्छ र कति पर्सेन्ट चाहिँ धरानभित्रकै चाहिँ आउनुहुन्छ श्रमदान?
धरानभित्रको त अब कुरै नगरौँ, हामी त मझेरी नै हो होइन, आफ्नै हो।
हजुर, आफ्नै घर। हजुर
धरानको त अब आज हामीले कहाँ गर्ने कसो गर्ने सबै त्यो सेड्युल हुन्छ, उहाँहरूले आफ्नो आफ्नो होइन जिम्मेवारी सम्हालेर गर्नुभएको हुन्छ आफ्नो आफ्नो ठाउँमा।
हजुर। हजुर।
सरले मिटिङ गर्नुहुन्छ र सबैलाई होइन जिम्मेवार दिनुहुन्छ, अध्यक्ष सदस्य सचिवलाई कोषाध्यक्षलाई ल यसो यता यता यस्तो गर्नुहोस् भनेर।
हजुर।
अनि उहाँहरूले चाहिँ आफ्नो जिम्मेवारी सबै सम्हाल्नुहुन्छ। एक्साइटेड भनेको चाहिँ धरान बाहिरबाट आउने चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ क्या, श्रमदान गर्ने रहर उहाँहरूको होइन, धरान गएर चाहिँ श्रमदान गर्नुपर्छ भन्ने त्यो रहर चाहिँ आउट अफ धरानको पिपलहरूको चाहिँ हो।
हजुर। आउट अफ धरानलाई चाहिँ किन त्यो श्रमदान गर्न चाहिँ रहर जागेको होला?
कतिजना हुनुहुन्छ?
चारवटा
किन पो ढिला आउनुभयो दाइ?
आउँदा आउँदै।
मैले भने है, आउट अफ धरानको श्रमदानहरू चाहिँ किन धेरै आएर श्रमदान गर्न रुचाउनुहुन्छ नि, एक्साइटेड भएर? तपाईँले भन्दै हुनुहुन्थ्यो धेरै एक्साइटेड।
एक्साइटेडमेन्ट हुन्छ नि त। धरान भनेको एउटा श्रमदानको के अरे माहौल चलेको ठाउँ हो, श्रमदानबाट स्टार्ट भएको विकास हो होइन। यो भनेको श्रम संस्कृति हो। धरान गएर चाहिँ श्रमदान गर्नै पर्छ भन्ने एउटा संस्कृति नै बसिसक्यो, त्यही भएर उहाँहरू चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ।
सिक्नुपर्छ। हजुर हजुर। आज
जहाँबाट आउट अफ धरानबाट घुम्न आउने टिमहरू चाहिँ जो त्यो एउटा संस्थाबाट लाइक भिजिट आउनुहुन्छ नि गाडीहरू लिएर यताउता, उहाँहरूलाई चाहिँ श्रमदान नै सोध्नुहुन्छ क्या पहिला, आज श्रमदान कहाँ हुँदैछ होला, हामी पनि श्रमदान गरेर फर्किने भनेको धरानबाट भन्नुहुन्छ।
आज धरानले श्रमदान गरिराख्दाखेरि विश्वले हेरिराख्नु भएको छ है।
हजुर
र धरानबाट सिको गरेर अहिले इटहरीले पनि सुरु गरेको छ 3 नम्बरमा है।
सुरु गरेको छ इटलीले पनि।
हजुर हजुर, इटहरी 3 मा पनि सुरु भएको छ र इलामले पनि
गुड गुड गुड। नेपालभरि श्रमदान सुरु नेपालभरि श्रमदान हुनुपर्छ, किनभने हाम्रो देश नेपाल गरिब छ नि त, सरकारसँग पैसा छैन नि त।
हजुर। हजुर।
विकास गर्ने हो भने श्रमदान चाहिँ गर्नै पर्ने रहेछ क्या।
हजुर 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 हजुर।
एक्जाम्पल धरान किन हो,
त्यस यहाँको भनाइ चाहिँ धरानले मात्रै होइन, नेपाल अधिराज्यले चाहिँ श्रमदान
नेपालभरि नै यदि नेपाललाई चाहिँ टप अफ नेपाल बनाउने हो भने होइन, विकसित नेपाल, डेभलप नेपाल बनाउने हो भने नेपालभरि नै श्रमदान चाहिँ गर्नै पर्ने रहेछ।
भन्ने चाहिँ बुझाइ अब चाहिँ बल्ल भयो
हामीलाई त्यस्तो लाग्यो, किनकि हामी अहिले वर्तमान पुस्ता हो नि त, हाम्रो भावी पुस्ताको लागि चाहिँ यो जुन हामीले भोगिरहेको भोगाइहरू होइन, त्योहरू भोग्नु नपरोस्, अलिक विकसित, अलि होइन लाइक पिसफुल नेपाल हेर्नको लागि चाहिँ, भिजिटर भित्र्याउनको लागि होइन चाहिँ मेहनत गर्नै पर्ने रहेछ, हार्डवर्क गर्नै पर्ने रहेछ, अनि नेपालभरि श्रमदान गर्नु नै पर्ने रहेछ।
त्यस्तो लाग्यो। पुस्ता हो। हजुर हजुर। भनेपछि यसरी अहिले इलाम 2 डकेन्द्र सिंह थेगिमको ठाउँमा गाउँमा पनि भर्खरै पनि श्रमदान चाहिँ सुरु भयो भन्दै हुनुहुन्थ्यो है।
हजुर,
त्यहाँ पनि यहाँलाई कस्तो लाग्छ त्यो ठाउँ?
एकदमै खुसीको कुरा, एकदमै फिलिङ ह्याप्पी होइन, त्यो हुनैपर्छ, किनभने हाम्रो देश नेपाल गरिब छ होइन।
हजुर। हजुर।
हाम्रो सरले पनि धरानमा पनि हाम्रो मेयर साहबले पनि सरकारको पैसा कुरेर बसिरहेको भए म यहाँबाट बजेट निकाल्छु, मलाई यति बजेटले भनेर काठमाडौँ मात्रै धाइरहेको भए होइन, आज यति डेभलप हुन्थ्यो धरान। धरानलाई यसरी चिन्थ्यो विश्वले? चिन्थेन नि, पैसै छैन सरकारसँग,
हजुर हजुर। त्यो पैसा त अब पैसा छैन पनि एक त होइन, एक त
छैन पनि। एक त यस्तो हुँदो हामीले चाहिँ कसरी बुझ्यौँ भने अब हाम्रो सरले त हामीलाई स्पष्ट सबै कुराहरू भन्नुहुन्छ नि त होइन, लाइक त्यहाँ ब्रिफिङ दिने बेलामा होइन, प्रोग्राममा अब हाम्रो भनौँ न हाम्रो करोडौँको स्टेजमा बसेर खोला पादोमा बसेर सबै कुराहरू खोल्नुहुन्छ। अब त्यो पैसा त्यो वर्षमा एकचोटि बजेट आउँछ अरे होइन रे है, हामीले सरले भन्नु त्यो बजेट अब कहाँ कहाँ पार्नुपर्ने हो, कहाँ कहाँ दिनुपर्ने हो, त्यो कहिले आउँछ, कहिले विकास गर्ने, कहिले डेभलप गर्ने नेपाल। त्यो 5 साल त पैसै खोज्दैमा जान्छ होला कि, त्यो पैसा बजेट आउँछ, प्रदेशबाट बजेट आउँछ, केन्द्रबाट बजेट आउँछ, अनि आउँछ अनि गर्ने, कहिले आउँछ कहिले गर्ने। खै अहिले धामाधाम श्रमदानबाट सबै भइसक्यो, त्यो बजेट कहिले आउँछ कहिले
भनेपछि बजेट हेरेको भएदेखि यत्रो विकास हुँदैन, हेरेको हेरे है।
हेरेको हेरे हुन्थ्यो, हेरेको हेरे हुन्थ्यो होला बजेट हेरेको।
भनेपछि हाम्रो मेयर साहब जस्तो चाहिँ अब नेपालभरि चाहिँ अभियन्ता भयो भने नेपाल।
हाम्रो के भन्छ अरे, हाम्रो श्रम पिताले त सरकारको 1 रुपियाँ पनि बजेट नलिकन श्रमदान सुरु गर्नुभएको हो नि त। हातमा कुटो कोदालो गैँची बेल्चा लिएर होइन, फर्स्टमा सुरुमा आपगाचीबाट सुरु गरेको क्या हामी।
हजुर हजुर।
फर्स्ट दिनमा चाहिँ हामी आपगाची गएको थियो, त्यहाँबाट सुरु गरेको क्या हामीले चाहिँ श्रमदान।
हजुर हजुर। सुरुमा श्रमदानमा चाहिँ के बिरुवा रोप्नु भयो कि?
सुरुमा चाहिँ फर्स्टमा चाहिँ हामीले के, फर्स्टमा चाहिँ हामी म त अब त्यति मलाई थाहा थिएन, म सरलाई पनि मजाले चिन्थेन।
हजुर।
हाम्रो चन्द्रकला दिदी सोधमा हुनुहुन्छ, हाम्रो छिमेकी दिदी, उहाँले चाहिँ आज बिरुवा रोप्ने अरे माथि आपगाचीमा, हामी सबैजना बिरुवा रोप्न सरसफाइमा हामी जानुपर्छ है हाम्रो टोलको पनि भनेर उहाँले भन्नुभयो।
हजुर।
अनि हामी सबैजना गयो अनि कस्तो रमाइलो भयो, सबैजना आउनुभयो है। फर्स्ट डे थियो, बारी खन्ने, झार उखाल्ने होइन, बिरुवा रोप्ने त्यहाँ सुरु भयो।
हजुर।
अनि त्यहाँ हामीले बिरुवा रोपेर त्यहाँ अहिले जुन नगर प्रहरीको बिट छ नि आपगाची हो, त्यहाँबाट चाहिँ स्टार्ट गरेको हो हामीले, त्यहाँबाट स्टार्ट।
हजुर। मेयर साहबको त यो श्रमदान मात्रै होइन नि, अभियान त अरू अरू पनि छ नि, जस्तै बिहिबार सरसफाइ बार,
कति छ कति हजुर।
शुक्रबार सुधार बार।
श्रमदान मात्रै के अरे बिहिबारलाई चाहिँ हामीले सफा बारै राखेको छौँ होइन, शुक्रबारलाई चाहिँ सुधार बार, अनि स्याटरडेलाई चाहिँ श्रमदान होइन, स्याटरडे चाहिँ हामी श्रमबारै गर्छौँ।
हजुर हजुर। शनिबार, सोमबार। यसरी यसरी त्यो 3 दिन चाहिँ उहाँले चाहिँ नाम पनि तोकिसक्नु भएको छ, बारै चेन्ज गरिसक्नुभयो होइन उहाँको चाहिँ।
नाम पनि तोकिसक्नुभयो, बारै चेन्ज गरिदिनु भइसक्यो उहाँले।
अनि कन्टिन्यू नै छ।
त्यो कन्टिन्यू नै छ, कन्टिन्यू चलिरहेछ
अहिले पनि तल भानुचोकमा सरसफाइ भइरहेको छ होइन।
भइरहेछ हजुर।
अनि बिहान पनि बिहान बिहान चाहिँ लोकेसन चेन्ज हुन्छ र बेलुका चाहिँ भानुचोकमा भइरहन्छ होइन, एभ्री विक बेलुका।
भानुचोकै हुन्छ, कन्टिन्यू नै हजुर, एभ्री विक हजुर।
भनेपछि यसरी उहाँको यो चाहिँ कन्टिन्यू चाहिँ उहाँ अहिले मेयर नगरपिता भइकन चाहिँ यसरी कन्टिन्यू चलिएको छ, उहाँ नभए पनि चलि नै राखेको छ होइन।
कन्टिन्यू चलेको अभियान हो यो, चल्छ चल्छ।
र अब पछि उहाँको कार्यकाल पछि पनि यसरी चलि नै रहन्छ कि कस्तो लाग्छ रिमाजी?
I think यस्तो कार्यकाल पछिको कुरा त अब थाहा भएन है, मुद्दा पो हाल्छन् कि अब सरलाई मुद्दा हालेको हाल्छ, तिमीहरूले चाहिँ सरसफाइ गर्नु पाउँदैनौ, तिमीहरूले चाहिँ श्रमदान गर्नु पाउँदैन, मुद्दा पनि हाल्नु सक्छन् होइन।
हजुर हजुर
यो ठाउँको मान्छेहरू त के भरोसा, not sure होइन।
हजुर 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 हजुर
कार्यकाल पछि चाहिँ चल्छ चल्दैन त्यो स्योर भएन होइन। अब कार्यकालभरि चाहिँ यहाँ चल्छै चल्छ, एनी how चल्छ, दसैँ होस् कि तिहार होस् कि पानी परोस् कि घाम लागोस् कि होइन, नो प्रब्लम।
चल्छै चल्छ होइन, जसरी भए any. हजुर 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 हजुर। भनेपछि अब हामी अन्त्य अन्त्यमा छौँ रिमाजी।
हजुर।
भनेपछि आज भिजिटरहरू धरान बाहिरबाट त्यति आउनु भएन
बाहिरबाट त्यति आउनु भएन, लोकलै आउनुभयो, तर कति राम्रो राम्रो भएर आउनुभयो, गहना लगाएर ड्रेस लगाएर है, ब्युटिफुल ब्युटिफुल भएर आउनुभयो।
है। अनि यो तर धरानभन्दा धरान बाहिरकोलाई चाहिँ श्रम संस्कृति पार्क हेर्नु धेरै रुचाउनुहुन्छ नि, कस्तो छ त्यो आरा धरान? हामी त बाहिरबाट आएको, झापाबाट, मोरङबाट, इटरीबाट, पश्चिम काठमाडौँबाट, पोखराबाट भन्नुहुन्छ, गाईघाटबाट, यस्तो भनिरहँदाखेरि यहाँलाई कतिको खुसी?
गाईघाटबाट, दोलखाबाट होइन। ए कस्तो खुसी लाग्छ नि, एकदमै खुसी लाग्छ नि।
हजुर।
अब धरान भन्दा चाहिँ धरान चाहिँ यस्तो, धरानलाई चाहिँ किन श्रम संस्कृति पार्क त्यस्तो लाग्दैन, आउनुहुन्छ जानुहुन्छ भने यो धरानको त प्रायः सबै मान्छेले श्रम गरेको छौँ न त, हामीले सबै मान्छेले श्रम गरेको छौँ होइन। कतिको त अब श्रमदाता कार्ड पनि बनेको छ। सो त्यही भएर हामीले नै बनाएको भएर हामी चाहिँ संरक्षक भयौँ क्या यहाँको होइन, संरक्षक हुनुभयो श्रमदाताहरू त, म त अब कर्मचारी होइन। सो सबै दाइ दिदीहरू बेला बेलामा आउने, अनुगमन गर्ने, कहाँ के भयो सबै त्यो गर्नुहुन्छ, आफ्नो आफ्नो जिम्मेवारी सबैले निभाउनुहुन्छ। त्यो किन गर्नुहुन्छ त? सायद पैसा दिलाएर गरेको थियो भने, ठेक्कापट्टामा त्यो गरेको थियो भने उहाँहरूले काम सक्नुहुन्थ्यो, जानुहुन्थ्यो, त्यसको फेरि माया हुन्थेन, केयर हुन्थेन हो कि होइन भन्नुहोस् त। उहाँहरूले काम सक्नुहुन्थ्यो, पैसा लिनुहुन्थ्यो, स्यालेरी लिनुहुन्थ्यो, जानुहुन्थ्यो। अब यो भनेको त हाम्रो दाइ दिदीहरूले एकदमै धेरै श्रम गर्नुभएको छ, दुःख गर्नुभएको छ होइन। अब हप्तामा एकचोटि यो भिजिट गर्न आउनु भएन अथवा एक दिन बेला दुई दिन बेला भिजिट गर्न आउनु भएन भने उहाँहरूले आफै भन्नुहुन्छ क्या, कस्तो के भयो होला, कसो भयो होला, कतै केही पो बिगारिदियो कि भन्ने त्यस्तो खटपटी हुन्छ हामीलाई बहिनी भन्नुहुन्छ काउन्टरमा आएर। अनि मलाई कस्तो खुसी लाग्छ।
हस् त रिमाजी, अहिले बोल्दा बोल्दै समयले पनि टाढा काट्यो, म पनि टाढा पुग्नुपर्ने छ।
एकछिन एकछिन एकछिन, एउटा कुरा म चाहिँ होइन आज के अरे चण्डी पूर्णिमाको दिन नि, म चण्डी पूर्णिमाको दिन नि म मेरो एकजना भिजिटरलाई चाहिँ म के भन्छ अरे thanks दिन चाहन्छु, मेनी मोर thanks, किनभने उहाँले मलाई यस्तो सरप्राइज दिनुभएको छ कि
हजुर, किन आत्तिनु भयो? किन, के को लागि भन न, कसरी 10 रुपियाँको सरप्राइज किन?
आधी 10 रुपियाँको आधी टुक्रा दिएर जानु।
ओ वाउ, आधी दिएर अनि तपाईँले हेर्नु भएन?
अँ भने कस्तो त्यति बेला चाहिँ अलिक भिड भिड थियो क्या बेलुका बेलुकातिर, अनि खै कसरी मलाई यस्तो 10 रुपियाँ कसरी दिनुभयो, अर्को पैसामा बेरेर दिनुभएको छ।
हजुर हजुर।
अहिलेको यहाँ काउन्ट गर्दा पो आधी मात्रै पैसा छ यहाँनिर।
यो त घाटा लाग्यो नि तपाईँलाई, अब यस्तै दिनुहुन्छ र नगर्ला?
उहाँलाई मेनी मोर thanks होइन, यस्तो मलाई चाहिँ सरप्राइज दिएर जानुभएछ चण्डी पूर्णिमाको।
अब जस धन्यवाद दिनुभयो चण्डी पूर्णिमा उँभौली पर्वमा होइन।
मेनी मोर thanks जसले पनि दिनुभयो उहाँलाई।
ल धन्यवाद छ, म मेरो तर्फबाट नि उहाँलाई धन्यवाद छ है, जो भए पनि है।
यो कस्तो हाँसो लाग्यो।
जस उहाँ दिनेलाई त थाहा छ होला नि, यही भिडियो हेरेर भए पनि होइन। यसो आइन्दा चाहिँ
ला मेरो पैसा त भिडियोमा देखाइदिनु भएछ भन्नुभएको होस् कि उहाँले होइन, नगरिदिनु होला,
यसो नगरिदिनु होला, किनकि एउटा होइन 10 रुपियाँ यदि छैन भने छैन भन्दा हुन्छ होइन।
छैन भन्दा हुन्छ, यस्तो सरप्राइज चाहिँ नदिनु होला।
10 रुपियाँ आधी पैसा दिएर जानु चाहिँ नपाइने होइन।
हजुर
ल यही भिडियो मार्फत होइन, भिडियो हेरिराख्नु भएको होला यदि होइन, यो Channel मार्फत होइन, उहाँलाई के भन्न चाहनुहुन्छ त भयो फेरि पनि भने अझै
thank you. भनिसके मेनी मोर thanks भनेको लट्स अफ।
तपाईँ त यति ठुलो हार्ट भएको मान्छे।
केही भएन, त्यो 10 रुपियाँ मेरो गोजीबाट हालेको छु नि।
ल ओके, thank you, ल धेरै धन्यवाद।
हुन्छ, 10 रुपियाँ ठुलो कुरा होइन, तर यो चाहिँ रमाइलो कुरा भयो क्या, मलाई सरप्राइज दिएर जानुभएकोमा।
कसरी कति बेला थाहा पाउनुभयो यो भर्खरै काउन्ट गर्दा?
अघि मैले एकजना भिजिटरलाई चेन्ज दिँदै थिएँ, यसो हेरेको त आधी पैसा मात्रै रहेछ
भनेपछि एकजनाले यसरी झुक्याएर जानुभयो आज तपाईँलाई।
नेभर माइन्ड,
त्यो भनेपछि तपाईँ उहाँ झुक्किनु भएको कि तपाईँ झुक्किनु भएको त्यो त थाहा भएन, तपाईँलाई चाहिँ सरप्राइज भयो।
रमाइलो, मलाई चाहिँ सरप्राइज भयो। हजुर, एनिवे thank you.
ओके ओके, धन्यवाद, thank you.